यो सेसन, यो सत्र विशेष गरी अलि बढी चर्चा नगरिएको विषय हो जस्तो लाग्छ। हाम्रो कला, भाषा, साहित्य, संस्कृति जसरी आउनुपर्ने थियो, जसरी लेखिनुपर्ने थियो, त्यो लेखिएन कि जस्तो लाग्छ र त्यही कुरामा आज हामी छलफल र बहस गर्नेछौँ। म यहाँनिर मेरा दुईजना वक्ताहरूका विषयमा म यहाँनिर परिचय गराउन चाहन्छु। तपाईँले राजेन्द्र शाह बिपीको नाम कति सुन्नु भएको छ थाहा छैन, तर उहाँले लेखेका थुप्रै गीत सुन्नु भएको छ। राजेन्द्र शाह बिपीले, मैले अघि नै सोधेको थिएँ, राजेन्द्र दाई तपाईँले कति जति गीत लेख्नुभयो होला भनेको सोधेको, मैले 1000 जति त गीत लेखिसकेको छु, त्योभन्दा पछाडि गणना गर्न बाँकी छ भन्नुहुन्थ्यो। उहाँले झन्डै 1000वटा गीत लेख्नु भएको छ। त्यो 1000वटा गीत लेखिँदै गर्दा मलाई के लाग्छ भने पछिल्लो केही गीतहरू, पछिल्लो तपाईँले सुनेका थुप्रै चर्चित गीतहरू उहाँले लेख्नु भएको छ। तर यति भनिरहँदै गर्दा त्यो गीत लेख्ने मान्छे को हो त भन्दै गर्दा राजेन्द्र शाह बिपीको नाम आयो कि आएन, यसका विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यो गीत लेख्दाखेरि कसरी लेखे, त्यो गीतको उहाँले उठाएका गीतका भित्रका ती शब्दहरूको कहाँ साइनो जोडिएको छ, यी सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ। भोजराज दाईलाई अगाडि बसेको म हेरिरहेको छु। म नजन्मिँदै भोजराज दाईले गीत गाउन सुरु गर्नुभएको, आज भोजराज दाईका अगाडि गीत सङ्गीतका विषयमा छलफल गरिरहँदा अत्यन्तै त्यो गौरवान्वित फिल गरेको छु। मेरो साथ अर्को वक्ता हुनुहुन्छ हेमन्त विवश, अत्यन्तै लो प्रोफाइलमा बसेर त्यो उत्खनन यसरी गर्नुहुन्छ कि तपाईँ हाम्रो मथिङ्गल एकचोटि हल्लिन्छ। उहाँले यति धेरै उत्खनन गर्नुभएको छ, तपाईँ हाम्रा गीतभित्रका इतिहास खोतल्नु भएको छ, तपाईँ हाम्रो गीतभित्रका, तपाईँ हाम्रो संस्कृतिभित्रका थुप्रै थुप्रै कुराहरू उहाँले उत्खनन गर्नुभएको छ। म मेरा दुवैजना वक्तालाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कुराको सुरुवात चाहिँ केही गीतहरूबाट म यहाँनिर जोड्न चाहन्छु जो तपाईँले सुनिराख्नुभएको छ। के के गीत हुन् त राजेन्द्र शाह बिपीले लेखेका कुरा उहाँ आफैले भन्नुभन्दा मैले नै केही भनिदिउँ न भन्ने सन्दर्भबाट म कुराकानी गर्न चाहन्छु। तपाईँ कतिजनाले गैजा डोटी गैजा भन्ने सुन्नुभएको छ? यो अछामी बड्डो भन्ने गीत कतिले सुन्नुभएको छ? रानीले नुहाइ गई भन्ने गीत कतिले सुन्नुभएको छ? बास बसन्ती न्याउल्या भन्ने गीत कतिले सुन्नुभएको छ? चर्ना बखरी गई भन्ने गीत कतिले सुन्नुभएको छ? दिपाइलोको गढी, तारा मधुराई छन्, बासनपुरी धान, बाटो लामो रारा, रेलगाडी लेट भयो, डाफ्या हिमालयमा, यस्तै यस्तै थुप्रै चर्चित गीत लेख्ने मान्छे राजेन्द्र शाह बिपी हुन्। म कुराको सुरुवात चाहिँ राजेन्द्र शाह बिपीबाट होइन, हेमन्त विवशबाट गर्न चाहन्छु। त्यो पनि दुई लाइन गीत गाएर मैले यहाँनिर थोरै कुरा जोड्न चाहेँ। राजेन्द्र शाह बिपी गीतकार पनि हो, राजेन्द्र शाह बिपी साहित्यकार पनि हो, तर राजेन्द्र शाह बिपीको परिचय गीतकार छ। हेमन्त विवश गीतकार पनि हो, साहित्यकार पनि हो, अनुसन्धानकर्ता पनि हो, तर हेमन्त विवशको परिचय साहित्यकारका मार्फत हामी चिन्छौँ। म हेमन्त विवशलाई दुई लाइन गीतबाट सुरुवात गरौँ, त्यसपछि हामी अनुसन्धान उत्खननका कुरा गरौँला। धन्यवाद।
सर्वप्रथम यो माहौलमा चाहिँ यहाँहरूसँग म आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा नगरपालिकाप्रति आभारी छु।
अलि माथि
म गायक होइन, मेयर साहबले पनि दुई लाइन गीत गाइदिनु होला भन्नुभयो, सहजकर्ताको पनि अनुरोध त्यही आयो। अग्रज गायक भोजराज भट्ट अगाडि बसिराख्नु भएको छ, उहाँको सामने मैले कसरी गीत गाउनु, तैपनि एउटा दुष्प्रयास गर्छु। म यतिखेर सम्झिन्छु हिरालाल ताम्राकारलाई, जो स्वर्गीय भइसके, र उहाँको ठाडी मलाई चाहिँ त्यो लय मनपर्ने भएर प्रयास चाहिँ गर्छु। यी फली राम्रो केराको दाना राम्रो सुन्तलीको, यी फली राम्रो केराको दाना राम्रो सुन्तलीको, ए छुट्टिने बेलाको सबैलाई सम्झना होइजा, यी छुट्टिने बेलाको सबैलाई सम्झना होइजा। धन्यवाद।
म तपाईँको उत्खननका विषयमा, तपाईँको अनुसन्धानका विषयमा अलिकति पछाडि फेरि आउनेछु। म राजेन्द्र शाह बिपीज्यू कहाँ आएँ। तपाईँले 1000 गीत लेख्नुभयो, त्यसमा अधिकांश मलाई लाग्छ 90% देउडा लेख्नुभयो होला। पछिल्लो समय यो देउडा र देउडा बिचको एक प्रकारको बहस चलिरहेको छ। तपाईँ हामीले गाउने र तपाईँ हामीले खेल्ने देउडा हो कि देउडा हो, यहीँबाट सुरुवात गरौँ न।
धन्यवाद यो अवसरको लागि, भेटघाटको जुन अवसर प्रदान गर्नुभएको छ आयोजकप्रति र टेकराजजीप्रति विशेष धन्यवाद दिन चाहन्छु। र अरू औपचारिक कुरा नगरेर सिधै कार्य विषयमा जाउँ। र देउडा र डेउडा भन्ने जुन दुविधाहरू उत्पन्न भइराखेका छन्, यसमा कसैले देउडा प्रयोग गरिराखेका छ, कसैले डेउडा प्रयोग गरिराखेका छ। तर शाब्दिक अर्थमा जाने हो भने देउडा र डेउडा मात्रै पर्याप्त छैन। डेउडा र देउडा मात्रै भन्दा गीतको अर्थ आउँदैन। देउडा गीत भन्ने हो भने मात्रै पूर्ण अर्थ आउँछ। देउडा गीत पनि हुनसक्छ, देउडा डोरी पनि हुनसक्छ, देउडा बाटो पनि हुनसक्छ, देउडा रुख पनि हुनसक्छ। देउडा भनेको एउटा अर्कै शब्द हो, गीतको नाम होइन देउडा। हाम्रा अग्रज कलाकारहरूले नन्दकृष्ण जोशी, भोजराज भट्ट, यज्ञराज उपाध्याय, नरेन्द्रराज रेग्मीले म्युजिक नेपालमा त्यति बेला क्यासेटहरू निकाल्दाखेरि उहाँको क्यासेटको माथि काली कर्णालीका लोकगीत लेखेका हुन्थ्यो, कसैले कसैले सुदूरपश्चिमका लोकगीत लेखेका हुन्थ्यो, कसैले भेरी कर्णाली सेती महाकालीका लोकगीत लेखेका हुन्थ्यो। देउडा प्रयोग गर्नुभएको थिएन। तर पछि डिजिटल युग आइसकेपछि के भयो भने क्यासेटहरू निकाल्ने, सुदूरपश्चिमतिर पनि रेकर्डिङ स्टुडियो खुल्ने, एफएमहरू खुल्ने परिपाटी आयो। पहिचानको एक खालको लहर पनि भयो। अनि सुदूरपश्चिमको गीतलाई, कर्णालीको गीतलाई के भन्ने भन्दाखेरि डेउडा भनेको त खेल गीतसहितको खेल्नेलाई डेउडा भनिने हो। अहिले त हामी पछिल्लो प्रचलनमा के आयो भने ठाडी भाकालाई गीत बनाएर गाए पनि देउडा भनिने भयो, कुनै भारी खेललाई गाएर देउडा बनाएर रेकर्ड गरे पनि देउडा भनिने भयो। समष्टिगत शब्द देउडा आयो। अब देउडा र डेउडाको लगभग समभिन्नतार्थक शब्द होला नि जस्तो लाग्छ मेरो बुझाइमा। पछिल्लो समयमा देउडा नै अलिकति प्रचलनमा आइरहेको छ। डेउडा कसैले डेउडा पनि लेख्छन्, तर मलाई लाग्छ देउडा नै यसको अब सरल सहज होइन, अपभ्रंश भएर आएको प्रचलनमा आएको शब्द हो जस्तो लाग्छ मलाई।
म हेमन्त विवशज्यू कहाँ आएँ। तपाईँको एउटा लेख थियो केही समय अगाडि लेखिएको, देउडा नलेखेको एउटा गहिरो इतिहास भनेर लेख्नुभएको थियो। साँच्चै देउडाको कुनै इतिहास लेखेको छैन आजसम्म?
अब म अघिकै कुरामा टेकौँ। राजेन्द्र शाह बिपीले भन्नुभएको कुरा मेरो समर्थन छ, त्यसमा थोरै मत फरक छ, के अरे फरक भन्नुभन्दा पनि अलिकति थप्छु मैले। देशको धेरैजसो भूभागतिर यो विद्यार्थी भएर घुम्ने क्रममा विगतमा डेउडा अण पनि प्रयोग भएको पाइएको छ, त्यसपछि डेउडा भयो। तर त्यो ड र अण दुइटै प्रोनाउन्सिएसन गर्दाखेरि निकै कठिनाइ भएको पनि महसुस गरिएको छ र त्यस पछाडि त्यो अपभ्रंशित हुँदै देउडामा आइपुग्यो र त्यो उहाँले भने सार पनि त्यही नै हो। मैले चाहिँ यसलाई थप्न खोजे मात्रै। अब के थियो प्रश्न हाम्रो?
तपाईँले लेखेको लेखमा एउटा नलेखेको देउडा एउटा नलेखेको इतिहास भन्नुभएको थियो, त्यो इतिहास आजसम्म लेखिएन भन्न खोज्नुभयो?
देउडा हो, देउडाको इतिहास अब लेखिएको छैन भनेर भनिदिँदाखेरि पनि अन्याय हुन्छ होला। देउडाको बारेमा लेखिएका छन्, धेरै लेखहरू छन्, लेखिएका छन्, धेरै पुस्तकहरू पनि केही आएका छन्। तर जुन ढङ्गले जुन गहिराइमा गएर लेखिनुपर्ने हो, जुन गहिराइमा गएर यसको अनुसन्धान हुनुपर्ने हो, खोजी हुनुपर्ने हो, त्यो कुरा आएको छैन। त्यो कुरा चाहिँ हामीले मूलधारमा पुर्याउन सकेका छैनौँ। जस्तो म एउटा उदाहरण राख्न चाहन्छु यहाँनिर। देउडा विगतमा हाम्रो चाहिँ पाठशाला मात्रै नभएर विश्वविद्यालय पनि थिए। समयलाई बोकेको थियो, इतिहासलाई बोकेको थियो, मानव सभ्यतालाई बोकेको थियो र समाजमा भाइचारा, माया, प्रेम, सद्भाव सबै कुरा देउडाका पङ्क्तिले नै सिकाएको थियो र समाजभित्रको विकृति पनि तिनैले औँलाएको थियो। जस्तो कि साउको ऋण तिर्नु होइजाऊ पैँचोलै तिरिजाऊ, साउको ऋण तिर्नु होइजाऊ पैँचोलै तिरिजाऊ, मनमा सुख शान्ति होइजाऊ कागजलै चिरिजाऊ। अब यसको अर्थ पैँचो तिर्ने, साउको ऋण तिर्ने भनेको त जनरली सबैले बुझि नै हाल्छन्। कागजलाई चिरिजाऊ भनेपछि तमसुक नचिर्ने, लगेको पैसा फिर्ता गर्दाखेरि पैसा लिलिने साहुहरू कयौँ वर्ष पछाडि फेरि तमसुक देखाउँथे र फेरि असुली गर्न जान्थे। त्यो त्यतिखेरको समाजमा त्यो खालको थियो भन्ने त्यो इतिहास पनि त्यसले देखाउँछ। भनेपछि यस्ता थुप्रै उदाहरणहरू छन्। कसैकी बासमती धान, कसैकी कोदे नै, कसैकी कम्पनी माला, कसैकी पोते नै। अब यी समाजभित्रका विकृति विसङ्गतिदेखि लिएर त्यो इतिहाससम्ममा पुर्याएको थियो देउडाले। यस अर्थमा देउडाको जुन गहिराई हो, देउडाका को फैलावट कहाँसम्म थियो, गहिराई कहाँसम्म छ, त्यो लेखिएको छैन। अर्को चाहिँ म यतिखेर सम्झिन्छु फ्रेडरिक निश्चेलाई। निश्चेले चाहिँ कतै भनेको थिए, जरा कुनै बिरुवाको जरा जति गहिराईसम्म जान्छ त्यही अनुपातमा उसले फल दिन्छ, फुल दिन्छ। हाम्रो पनि त्यही हो। हाम्रो संस्कृति कति गहिराईसम्ममा गएको छ, त्यो गहिराई हामीले जब बुझ्छौँ त्यसपछि हामी गौरवान्वित हुने ठाउँ पाउँछौँ, समय पाउँछौँ।
भन्न खोज्नुभएको जे जति हाम्रो यो देउडाभित्र बाँचिएको छ, जे भएको छ, अर्थात् यसलाई यसरी भनौँ, देउडाभित्र जे जति हाम्रो संस्कृति गढिएको छ त्यो चाहिँ बाहिर आएन भन्न खोज्नुभयो
हो। त्यो पनि आएको छैन र त्यसलाई समाजशास्त्रीय ढङ्गले पनि चिरिएको छैन। दुई, तेस्रो कुरा सम्पूर्ण आयामहरूलाई चाहिँ केलाएर सम्पूर्ण पाटाहरूलाई चाहिँ समेटेर बृहत ढङ्गले त्यस्तो गहकिलो कृति पनि आउन सकेको छैन।
म फेरि तपाईँका अनुसन्धानका लागि विषयमा आउँछु। मैले अघि नै भनिसकेँ, झन्डै 1000 भन्दा बढी गीत लेखिसक्नुभयो। त्यो गीत लेख्ने कुरा कहाँबाट आउँछ, के कारणले गीत लेखिन्छ र त्यसको त्यो स्रोत हुन्छ नि, त्यो गीत लेखिने स्रोत चाहिँ के हो, विशेष गरी देउडा लेखिने स्रोत चाहिँ के हो तपाईँको?
गीतको कुरा गर्दा दुई किसिमको गीत हुन्छ, एउटा लोकगीत हुन्छ, एउटा सिर्जना गरेको गीत हुन्छ। मैले पनि सुरुमा एक दुईवटा क्यासेट लोकगीतको नै निकालेँ, सिर्जना गरेका गीतहरूको नै निकालेँ। पछि अलिकति पछि थाहा भयो मलाई देउडा गीतको गहिराई, देउडा गीतको लालित्यता, देउडा गीतको एउटा महत्त्व। देउडा गीत वास्तवमा लेखिने होइन, यो पुस्तान्तरित हुँदै आएका। जस्तो एउटा उदाहरणको लागि एउटा गीत छ, डोटी राम्रो डडेलधुरा अछाम राम्रो साँफ्या, मलाई पनि उडाइ लैजा हिउँचुलीका डाँफ्या। यो कसैले लेखेको गीत होइन, यो 19औं शताब्दीका बार्जुकोटका राजकवि, सम्भवतः नेपालको पहिलो आँसु कवि हुने सम्भावना पनि छ उत्खनन गरियो भने, पण्डित रत्नाकरले लेखेको गीत हो, भनेको गीत हो भनौँ न, लेखेको भन्दा पनि। उहाँ हरेक कुराहरू देउडामै भन्नुहुन्थ्यो, देउडामै लेख्नुहुन्थ्यो, देउडामै फैसला गर्नुहुन्थ्यो दरबारमा। उहाँले सम्भवतः हरिद्वार अर्थात् ऋषिकेश जाँदा, तीर्थ जाँदाखेरि त्यो पैदल हिँड्ने कुरा थियो। अहिलेको डोटी जिल्ला र डडेलधुरा जिल्ला त्यो एउटै जिल्ला थियो सायद, अहिले पनि मलाई लाग्छ कोर डोटी भनेको डडेलधुरा छ, डोटी खोला भन्ने। अनि उहाँले अछाम आउँदाखेरि साफे एकदम राम्रो देख्नुभयो होला, डोटी पुग्दाखेरि, डडेलधुरा पुग्दाखेरि डोटी खोला एकदम राम्रो देख्नु, डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साफे, यसरी समाज बोलिएको हुन्छ देउडा गीतमा। पछि मैले पनि यो देउडा गीत लेख्दै गर्दा यो अर्को गीत लेखेको छु मैले, कुमाउँको झगडी जग्गा गैजा डोटी गैजा, म पनि निजरको औँला तेरो माया लैजा। तल्लो लाइनसँग अनुप्रास मिलाउनका लागि मात्रै मैले माथिको लाइन लेखेँ भने गहिरो अर्थ छ त्यो। जुन कालखण्डमा ग्रेटर नेपाल थियो, कुमाउँ गढवालको राजधानी पनि डोटीमा थियो। राजधानी डोटीमा हुँदै गर्दा सर्वोच्च अदालतमा पनि डोटीमा थियो होला। अनि कुमाउँमा जग्गाको कसैको मुद्दा पर्छ, त्यसको अन्तिम फैसला डोटीमा हुन्छ। कुमाउँको झगडी जग्गा गैजा डोटी गैजा। यसरी इतिहास बोलिएको हुन्छ, समाज बोलिएको हुन्छ। पुस्तान्तरित हुँदै आएका यी शब्दहरूले हामीले त एउटा स्वरूप प्रदान गर्ने, ती शब्दका जुन गहिराई छन्, शब्दहरू जो पुस्तान्तरित हुँदै आएका अलि महत्त्वपूर्ण शब्दहरू छन्, त्यसलाई कथामा ढालेर त्यसले समाज जनजीवनलाई अब के अरे मुखरित गरेर देउडा लोकगीतहरू लेखिन्छ। मैले पनि त्यही सूत्र प्रयोग गर्ने गरेको छु।
हेमन्त विवशज्यू, तपाईँले जसरी अनुसन्धान गर्नुहुन्छ, त्यो अनुसन्धान गरिएको कुरा तपाईँले अनलाइनमा या तपाईँको कुनै लेखमा त लेख्नुभयो, तर त्यो अभिलेखीकरण भन्ने कुरा हुन्छ नि, त्यो तपाईँले गरेको रिसर्च र हाम्रा कला साहित्य संस्कृतिका विषयमा लेखिएका कुरा कति अभिलेखीकरण हुन्छन् र कति त्यो अनुसन्धान गरिन्छन्? हाम्रा रीतिरिवाज संस्कृति, हाम्रा चाडपर्वका सन्दर्भमा अनुसन्धान चाहिँ कति भयो आजसम्म?
अब यो मलाई चाहिँ टाइम टाइममा फोकस गर्नु हो।
अनुसन्धान भने म आफू अनुसन्धानको सामान्य सिकारु मात्रै भन्छु, किनभने मैले धेरै गर्न बाँकी नै छ, सिकिराखेकै छु। त्यस क्रममा जाँदाखेरि अब यो डकुमेन्टेसन पछिल्लो अवस्थामा केही केही भइरहेछन्, नभएका होइनन्, विगतमा केही पनि भएनन् भन्दा फरक पर्दैन। किन यसरी भनिरहेको छु मैले भने हामीले कसैबाट सुनेका पङ्क्तिहरू फलानाका हुन्। जस्तो राजेन्द्र शाह बिपीले चाहिँ थुप्रै गीतहरू सिर्जना गर्नुभएको छ। हाम्रा विगतका डेउडिया, विगतका रचनाकारहरू सबै राजेन्द्र शाह बिपीसम्म आइपुग्दाखेरि एक किसिमले आँसु कवि नै हुन्। धारा प्रवाह ढङ्गले तुरन्तै त्यही समयमा सवालको जवाफ फर्काउन सक्नुपर्ने, त्यो सिचुएसन देखेर तुरन्तै चाहिँ भावुक भएर रचना गर्न सक्नुपर्ने, त्यो बडा विचित्रको पाटो थियो। र हामी यतिसम्म बदमासी गर्न थाल्यौँ, यति चुक्यौँ कि सन्दर्भ सामग्री, सन्दर्भ सूचीमा ती मान्छेहरूको नाम राखिदिएनौँ हामीले। त्यो त ठुलो जमात छ नि। यो राणाकालमा चल्ले साईको उपाधि पाएका डोटीका खन्टे खड्का थिए। चल्ले साईको अर्थ नै आँसु कवि हो, तुरन्ता तुरन्तै प्रत्युत्तर गर्न सक्ने। म सानो एउटा रमाइलो उदाहरण पनि भनिहाल्छु, हाम्रो डेउडाभित्र कस्तो गहन खालको काव्य लुकेको छ भन्ने कुरा। एउटा लास आइराखेको छ अनि एकजना महिला गहुँ काटिराखेकी छन्। ती महिलाले चल्ले साईलाई नै फोकस गरेर सोध्छिन्, एउटा अर्को मलामीलाई सोध्छिन्, यो मलाममा चल्ले साई पनि आएका छन्, उनले देखाइदिन्छन् यिनै हुन् चल्ले साई भनेर। अनि उनले डाइरेक्ट प्रश्न गर्छिन्, डेउडामै त्यो प्रश्न भएको छ, तर ती डेउडाहरू सुनाउने मान्छेसम्म आइपुग्दाखेरि उनले डेउडा बिर्सेर अर्थ मात्रै थाहा पाएका छन्। यो मान्छे आज मरेको हो कि हिजो, उनको प्रश्न त्यति हुन्छ। अनि चल्ले साईले उत्तर नदिकन प्रति प्रश्न गर्छन्, यो लाई खेती हो कि खाई खेती हो कि महिला गहुँ काटिराखेकी छन्। उनले चाहिँ सिधै भन्छन् यो खाई खेती हो। अनि चल्ले साईले भन्छन् यो मान्छे हिजै मरिसकेको थियो। त्यसपछि ती दुई जान्छन् त्यहाँबाट। घाटमा गइसकेपछि चल्ले साईलाई त हुर्मत लिन थाले मलामीहरूले, झुटा बोल्छस्, मान्छे भर्खर मरेर ल्याइएको छ, हिजो मर्या भनेर भन्ने। अनि त्यो महिलालाई के भनेको तैँले? महिलालाई त गलत ढङ्गले चल्ले साईले हेऱ्यो भन्ने खालको अर्थ पो लगाइदिए। अनि त्यसपछि उनले जवाब दिए, जो मान्छे समाजको लागि काम गर्दैन, सामाजिक बन्दैन, त्यो मान्छे हिजै मरिसकेको हुन्थ्यो, आज त लास मात्रै ल्याएको हो, यो आज मर्ने मान्छेले समाजको लागि के गरेको देख्नुभयो? अनि अर्को प्रश्नको उत्तर के हो त? लाई खेती भनेको भित्र्याउने खेती हो, खाई खेती भनेको पैँचो तिर्ने खेती हो। फलानो खेतको गहुँ अथवा धान तपाईँलाई दिउँला मालिक, मलाई चाहिँ यो बर्खा यो भोकारको समयमा बाँच्नलाई केही दाना दिनुहोस् भनेर ल्याइएको हुन्थ्यो बिन्ती बिसाएर। त्यसकारण त्यो खाई खेती हो, मैले काटेर भित्र्याउन पाउँदिनँ, लगेर साउलाई बुझाउँछु भनेर ती महिलाले जवाब दिएका थिइन्। भनेपछि त्यो काव्य लुकेको छ। लक्ष्मीप्रसाद देवकोटा श्रद्धेय कवि, उहाँले धेरै पछि आएर लेख्नुभयो, उद्देश्य के लिनु उडी सुनुचन्द्र एक भनेर। हाम्रा प्रतिभाहरू, हाम्रा डेउडियाहरूले ती तारालाई चाहिँ जमानामै देखे, चन्द्रमालाई जमानामै देखेर ती चन्द्र र तारा आफ्ना गीतमा त्यतिखेरै उतारे। तर ती गीतमा उतार्ने, चन्द्र तारा उतार्ने डेउडियाहरूको नाम हामीले चाहिँ बाहिर ल्याउन सकेनौँ, केन्द्रमा जान सकेनौँ। लामो समयसम्म काठमाडौँलाई नेपाल भनिरह्यौँ, नेपालले सौतै नै व्यवहार गरिरहेको। आजका दिन पनि काठमाडौँका मिडियाहरूमा मैले आफै इन्टरभ्यू दिने क्रममा धेरै ठाउँमा रुनु न हाँस्नु भएको छु। कयौँ पटक भन्दाखेरि पनि बारम्बार दोहोऱ्याउँछन्, तपाईँ त डेउडा भाषामा पनि लेख्नुहुन्छ है भनेर। डेउडा भाषा होइन नि, डेउडा त संस्कृति हो, सभ्यता हो, डेउडा भाषामा लेख्नुहुन्छ भन्छन्। यसकारण डेउडा नै बुझेका छैनन्, सुदूरपश्चिमको भाषा नै बुझेका छैनन्। यी मूलभूत समस्याहरू छन्, यिनै कुरालाई मैले उजागर गर्न खोजेको हो।
म फेरि आउँछु, राजेन्द्र शाह विपीज्यू कहाँ आए। जस्तो हेमन्त विवशज्यूले भन्नुभएको टोटीको खन्टे खड्का अर्थात् चल्ले साई, त्यसै तपाईँकै बाजुराका दत्तबहादुर मल्ल र रत्नाकर, पर्नी रत्नाकर, अर्को दत्तबहादुर मल्ल लगायतका जे जति डेउडियाहरू आज गुमनाम छन्, कहीँ कतै तपाईँ पनि भोलि त्यही बाटोमा र त्यही ठाउँमा पुगिन्छु भन्ने लागेको छ कि छैन?
होइन, हिजोको जस्तो परिस्थिति आज चाहिँ छैन। हिजो किन पनि हिजो इतिहास लेखिएन होला जस्तो लाग्छ भने त्यो बेला गाउँमा अशिक्षा थियो, कुनै यो लिखित दस्तावेज राख्ने प्रचलन थिएन हैन। मान्छे पढे लेखेको भएन भने त्यो लिपिबद्ध हुने कुरा पनि भएन, प्रकाशन हुने कुरा पनि भएन। अनि स्रष्टाहरूले सिर्जना गर्यो, प्रस्तुत गर्यो, अनि सुनेर एकदमै अर्को पुस्ताले पुस्तान्तरित हुँदै आएको चाहिँ बच्यो, बाँकी कुराहरू त्यो लोप भयो। तर अब चाहिँ त्यस्तो जोखिम चाहिँ छैन, किनकि विभिन्न अब अहिले त किताबहरू निकाल्ने, अब सामाजिक सञ्जाल डिजिटल प्लेटफर्ममा पनि गीतहरू आउने, सिडीहरू हुने, क्यासेटहरू हुने, पछिल्लो समयमा युट्युबहरूमा कन्टेन्टहरू हुने, यो कारणले अब चाहिँ त्यो जोखिम छैन जस्तो लाग्छ।
मैले थप यहाँनिर प्रश्न गर्न चाहेँ, तपाईँले भन्नुभयो सिडीका कारण, सामाजिक सञ्जालका कारण या कुनै लिखितका कारण त्यो रहिरहन्छ भन्नुभयो, तर जति तपाईँले लेखेका गीतहरू गाउने गायकलाई चिन्छ त्यति तपाईँलाई चिन्छ कि चिन्दैन भन्ने कुराको त यहाँनिर एउटा अर्को प्रश्न हुन्छ नि।
यसमा चाहिँ के छ भने यो पर्फर्मर भन्ने हुन्छ, प्रस्तुतकर्ता। जस्तो फिल्ममा पनि त्यस्तै हुन्छ, अभिनेता अभिनेत्रीहरू पर्फर्मर हुन्, त्यसको पटकथा लेख्ने, डाइरेक्सन गर्ने मान्छे पर्दाभित्रबाट काम गरेको हुन्छ। यद्यपि उसको नाम चाहिँ हुनुपर्छ, त्यहाँ उल्लेख पनि हुन्छ होइन, चासो राख्ने हेर्छ। गीतहरूमा पनि यही हो, त्यसमा मेरो धेरै गुनासो र धेरै त्यो ऊ चाहिँ छैन, सम्झिनेले सम्झिदियो भने पनि पुग्छ।
हस्, म यहाँनिर हेमन्त विवशज्यू कहाँ आएँ। हाम्रो भूगोलको चाहे त्यो चैत होला, चाहे त्यो धमारी होला, चाहे त्यो छैटीमा खेलिने गीतहरू होलान्, चाहे त्यो कुनै मेलापातमा गाइने गीत या खेलिने खेलहरू होलान्, यिनको इतिहास हामीले हाम्रो पछिल्लो पुस्तालाई त्यो जानकारी दिन सक्यौँ कि सकेनौँ, या अबको 10 वर्ष पछाडि चैतका विषयमा, धमारीका विषयमा यो पुस्ताले जानकारी पाउँछ कि पाउँदैन, त्यसको निमित्त प्रयत्न गरिएको छ कि छैन?
अब यी पाटाहरू के छन् भनेपछि केही क्रमशः लोक परम्परामा बग्दै आइरहेका छन् पछाडिसम्म। केही पाटा यस्ता छन् जो भनेर मात्रै हुनेवाला छैन कि पैतली मिलाउनु पर्ने, खेलिनु पर्ने, सङ्गीतको तालमै जानुपर्ने खालका छन्। हाम्रा चैत धमारीहरू सङ्गीत बिना खेलिँदैनन्, बिचमा ढोलक बजेकै हुन्छ अनि त्यसमा मिलाउने पैतली पनि केही भिन्न छ, देउडाको पैतलीभन्दा थोरै भिन्न छ। र ती अब त्यतातिर रुचि भएर त्यसरी लाग्ने मान्छेहरू बिस्तार बिस्तारै कम भएका हुन् कि भन्ने खालको आभास पाइएको छ। यद्यपि त्यो बर्बादी भएर सिद्धिहाल्यो भनेर निराश हुनुपर्ने अवस्था त छैन। अहिले चाहिँ जुर्मराइराखेको अवस्था पनि छ। गाउँठाउँतिर प्रायः जसो चाडपर्व मेला महोत्सवमा प्रायः उहाँले अघि भनिहाल्नुभयो डिजिटल दुनियाँ भने डिजिटल दुनियाँमा केही देखाउनलाई भए पनि मान्छेहरू सिक्न खोजिरहेछन्। तर समस्या चाहिँ एकदमै तड्कारो रूपमा देखिन्छ र चिन्ताजनक विषय छ।
म तपाईँसँग फेरि एकपटक मिथका विषयमा अलिकति पछाडि विस्तृत आउँछु। म यहाँनिर राजेन्द्र शाह विपीज्यूलाई सोध्न चाहे, जसरी यो पछिल्लो समयमा देउडाले इतिहास पाएको छ, देउडाले स्टेज पाएको छ र सामाजिक सञ्जालमा पनि देउडाको अत्यन्तै बहस भएको छ र त्यो सामाजिक सञ्जाल पनि देउडाका कारणले केही न केही त्यो तातिएको छ। तर जसरी सामाजिक सञ्जालमा स्टेजमा त्यो जुन ढङ्गले चर्चा परिचर्चा भइरहेको छ, त्यो देउडा चाहिँ वास्तविक देउडाको स्वरूपमा छ कि छैन, या त्यो चर्चाका निमित्त या कुनै अझ यसलाई अझ पछिल्लो डिजिटल भाषामा भन्दाखेरि भाइरलका नाममा जसरी गीत गाइँदैछ, जसरी देउडालाई त्यो परिवर्तित गरिँदैछ, त्यो देउडाको स्वरूपमा छ कि छैन, यसले पछाडि देउडामा त्यो देउडाको संस्कृति बिगार्ने या देउडा बिग्रिने डर छ कि छैन?
अब यो एकदमै अहिलेको समय सान्दर्भिक र अलिकति गहन सन्दर्भ सवाल पनि हो। पछिल्लो समयमा एकातिर देउडा गीतको प्रवर्धन भइराखेको छ, प्रचार प्रसार भइराखेको छ, निकै ठुलो बजार मेला महोत्सवहरूमा पनि देउडा गायक गायिकाहरूलाई प्राथमिकताका साथ सहभागिता गराउने, एफएमहरूमा पनि बजाउने, गाडीहरूमा पनि। हामी विद्यार्थी जीवनमा गाडीमा बाजुराबाट धनगढी आउँदाखेरि हिन्दी गीतहरू मात्रै बज्थे, अहिले हिन्दी गीत कहीँ पनि बज्दैन। हामी हिजो आउँदा पनि देउडा गीत सुन्न पाइन्छ जताततै, धनगढीबाट महेन्द्रनगर जाँदा पनि। यो एउटा राम्रो पक्ष छ। अर्को पक्ष भनेको डरलाग्दो पक्ष भनेको पछिल्लो जेनेरेसन, यसको कुरा गर्नुभन्दा अगाडि हामीले अहिलेको नयाँ पुस्ताको जीवनशैलीतिर पनि फर्किनुपर्ने हुन्छ। अझ डरलाग्दो कुरा त के छ भने पछिल्लो जेन जी भन्ने पुस्ता आइराखेको छ। 1998देखि 2012-13सम्म कति हो त्यो बिचको जन्मेको जेनेरेसन, त्यो जेनेरेसनको त भाषा पनि छुट्टै छ। उनीहरू कोड भाषा बोल्छन्, उनीहरूको हाम्रो कुनै हाम्रो जीवनशैली भाषा बोल्ने लफजहरू कहीँ पनि मेल खाँदैन, आफ्नो भाषा छ, क्रिएट गरेको छ। हाम्रै भाइ छोरा छोरीहरू पनि बोल्छन् त्यो भाषा। उनीहरूले देउडा गीत सुन्छन् कि सुन्दैनन्, कस्ता देउडा गीतहरू रुचाउँछन् भन्नेमा पनि अर्थ राख्छ। र नयाँ जेनेरेसनलाई जस्तो मौलिक देउडा गीत, जस्तो मैले लेख्ने देउडा गीत, मैले निकाल्ने देउडा गीत चाहिँ मेरो छोराले नरुचाइरहेको विडम्बनामय स्थिति पनि छ क्या। त्यही भएर त्यसको चिन्ताको विषय हो।
त्यो चिन्ताको विषय हो कि होइन?
चिन्ताको विषय हुँदाहुँदै पनि उसलाई सुन्न लायक बनाउनु पनि पर्ने हो कि नयाँ पुस्तालाई सुन्न लायक। जस्तो देउडा गीतमा गिटार सेट राखेर, ड्रम सेटहरू राखेर देउडा गीत निकाल्दाखेरि उसलाई रुचिकर हुन्छ कि, त्यतिसम्म गर्ने कि, यो एउटा बहसको विषय हुनसक्छ। र अर्को पछिल्लो समयमा जुन देउडाको नाममा जो व्यापक गीतहरू, अलिकति छाडा गीतहरू होइन, देउडै भन्न देउडाको मर्म र गरिमाई नसमेटेका गीतहरू आइरहेका छन्, यो चाहिँ नराम्रो पक्ष हो।
म यहीँनिर हेमन्त विवशजीलाई सोध्न चाहेँ, सजिलोका लागि नेपालीकरण गरियो, यो स्वाभाविक हो भन्ने पनि एक कोणबाट बहस भइरहेको छ त्यो देउडाका विषयमा, यो चाहिँ कति उपयुक्त हो?
म यो विषयमा धेरै कट्टरता ढङ्गले चाहिँ परिभाषा गर्दिनँ। केही सहज ढङ्गले अहिलेको टेक्नोलोजी, अहिलेको म्युजिक ट्रेन्ड हेरेर गीत चाहिँ अलि नयाँ शैलीमा आउँछन् भने त्यो स्वागतयोग्य नै हो। तर त्यो नयाँ शैलीको नाममा गीतको, भाषाको, संस्कृतिको हुर्मत उडाउने काम हुन्छ भने त्यो चाहिँ शोचनीय विषय हो। यो मेरो व्यक्तिगत सोचाइ हो, कसैलाई मन नपर्न सक्ला। किनभने यतिसम्म भयो, सानो उदाहरण दिन्छु, हिजो अस्तिकै मात्रै, नमस्ते ढोग दिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, त्यो व्याकरणिक हिसाबले कतिसम्म सही छ? भाषा धराशायी बन्यो कि बनेन त्यहाँ? ढोक दिया त कुनै कुनै ठाउँमा ढोक दिया पनि भन्छन्, त्यहाँसम्म चाहिँ आपत्ति गर्नुपर्ने विषय छैन। तिम्रो हेराइले भनेपछि त्यो हेराइ त हेराइले धड्कन रोकिदियो पो हो त, दिया त होइन नि। त्यो कहाँ गयो? त्यसलाई चाहिँ गम्भीरतापूर्वक सोच्ने हो भने त्यो भाषामा त नराम्रो तालले प्रहार गर्यो त्यसले। त्यस्ता थुप्रै थुप्रै उदाहरणहरू छन्।
यो नमस्ते ढोक दियाकै सन्दर्भमा पनि त्यो ढोक दिने कुरा पनि कसलाई दिने र कसलाई नदिने भन्ने कुराको पनि बहस हुनुपर्छ। त्यो सानो बच्चालाई एउटा ठुलो यता सुदूरपश्चिमतिर नहोला, अझ उतातिर यो शब्दले कसरी प्रश्रय पायो, कसरी ठाउँ पायो भने नमस्ते ढोकदिया भनेको एउटा अग्रज व्यक्तिले सानो बच्चालाई या सानो आफूभन्दा सानो मान्छेलाई पनि नमस्ते ढोकदिया भन्ने जुन कुरा आयो, यसले चाहिँ हाम्रो संस्कृतिमाथि कति प्रहार गर्छ?
यसले थुप्रै प्रहार गर्छ। कसरी गर्छ भनेपछि कुनै पनि सेलिब्रिटीले, कुनै सामाजिक व्यक्तित्वले केही कुरा होस गुमाएर बोलिदिन्छ भने त्यो लोकको लागि यस्तो बनिदिन्छ कि ठ्याक्कै अनुकरण गर्ने ठुलाबडाकै हो, साना मान्छेले बोलेको अनुकरण गर्दैन। त्यो भाइरल बनिदियो, त्यसपछि त्यसलाई मेटाउनको लागि बहुतै गाह्रो हुन्छ, त्यो सम्भावना धेरै न्यून हुन्छ। अब त्यही ट्रेन्ड बस्दै गएपछि त निकै गाह्रो हो। एकातिर हाम्रो चाहिँ भाषाको मानक नै राम्रो लेखिएको छैन, भाषिकामै प्रब्लम छ। अर्कोतिर हामी सांस्कृतिक हिसाबले समृद्ध छौँ, भाषाको हिसाबले समृद्ध छौँ भन्छौँ, उतातिर भाषामै प्रहार भइरहेछ। म यहाँनिर सानो जोडी पनि हाल्छु, प्रजातन्त्र पछाडि कुर्लने देशको मुहार थुप्रै होलान्, जानी नजानी कसरी आयो मलाई थाहा छैन। मेरो अध्ययनले चाहिँ प्रजातन्त्र सुदूरपश्चिममा पहिलोपटक आएको थियो। किन? अङ्ग्रेजीमा यु भन्दाखेरि सबैलाई चाहिँ सम्बोध हुने एउटा शब्द हो। हाम्रो सुदूरपश्चिममा तमी भन्ने शब्द त्यो युसँगै तादात्म्य राख्दछ। यस्ता खालका पनि उदाहरणहरू हामीसँग छन्।
म यस विषयमा अझ थप बहस गरौँ होला, अझ अर्को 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 प्लेटफर्ममा बहस गरौँ। मैले यहाँनिर तपाईँसँग जान्नै चाहेको, तपाईँले पटक पटक उठाएको यो मिथका विषयमा जुन छ, तपाईँले धेरै ठाउँमा मिथका विषयमा मिथ मिथ भनिराख्नु भएको छ। मिथ मैले मेरो पुस्तालाई कसरी बुझाउने र अहिले भर्खरैको विद्यालयको पुस्तामा पढिरहेको विद्यालयलाई त्यो मिथका विषयमा कसरी बुझाउने, त्यो मिथ हो चाहिँ के?
विश्वमा ब्रिटेन जतिखेर शक्तिशाली राष्ट्र बनेर बसेको थियो त्यतिखेर रोम र ग्रिकका मिथहरू हामी पढिरहेको थियौँ यहाँ। अब यति भन्दै गर्दाखेरि यो सँगै जोडौँ, मिथ के हो त? मिथ लोक परम्पराबाट चल्दै आएको सङ्कल्प, साहस र शक्तिका गाथाहरूलाई नै मिथ भन्छौँ हामी। ती लोककथा पनि हुन सक्छन्, ती चैत पनि हुन सक्छन्, भारत पनि हुन सक्छन्, धार्मिक पौराणिक हिसाबले पनि मिथ आउन सक्छ। रानी मौलाको भारत एउटा मिथ हो, जेठी बौरानीको जुन कथा छ खप्तडको त्यो पनि एउटा मिथ हो। हामीसँग हजारौँ मिथहरू छन्, तर हामीले ती मिथहरू चिनाउन सकेनौँ। पृथ्वीमस पढ्न थाल्यौँ हामी, ग्रिकका मिथहरू पढ्न थाल्यौँ, रोमका मिथहरू पढ्न थाल्यौँ, आफ्ना मिथहरूलाई चाहिँ अगाडि ल्याउनुतिर चासो दिएनौँ। र मेरो विचारमा अहिले पनि सुदूरपश्चिमका मिथहरू लेखिएको एकदम न्यून, त्यो मिथकै बारेमा लेख्छु भनेर लेख्न जमर्को गरेको कुनै लेखकले छ जस्तो मलाई लाग्दैन। कहीँ कहीँ केही उदाहरणको रूपमा ती लोककथाको ढङ्गले अरू ढङ्गले चाहिँ त्यसरी आइरहेका छन्।
मैले यहाँनिर जोडिहालेँ, तपाईँले भनेको खप्तडको जेठी बौरानीको जुन मिथ भन्नुभयो, यहाँ पछिल्लो पुस्ता पनि छ र मेरो पुस्ता पनि छ जसले मिथका विषयमा धेरै कुरा जानकारी प्राप्त गरेको छैन। आजका मितिदेखि थाहा पाउने गरी मिथ भने के रहेछ र तपाईँले भनेको जेठी बौरानीको त्यो मिथको छोटकरीमा के हो त्यो पनि भनिदिनुहोस्।
एउटा साहस हुन त त्यो विकृतिपूर्ण साहस छ त्यतिखेरकै, मैले अघि नै भने सङ्कल्पको कथा भनौँ त्यसलाई। जेठाजु र भाइ बुहारी, जेठाजु बौरानीको बिचमा प्रेम बस्छ। त्यतिखेरको समाजमा गाउँ निकाला गरिदिन्थ्यो, त्यस्ता अभद्र काम गर्दाखेरि देश निकालै हुन्थ्यो। ती गाउँ कुनै गाउँबाट निकै टाढा खप्तडको कुनामा जान्छन् भेटघाट गर्नको लागि। त्यहाँ चाहिँ माथि एउटा काग बसेको हुन्छ, तल तिनीहरूले कुराकानी संवाद गर्दा आएको सुनेपछि थुक्क कुकर्मीहरू यो पवित्र भूमिमा आएर यति पवित्र स्नेहलाई तिमीहरूले चाहिँ माया प्रेममा संवादमा उतारिरहेछौ, तिमीहरूको कहिल्यै पनि गति नहोस् भनेर कागले श्राप छ। कुन दुनियाँबाट कहाँ त हामी पुगेका छौँ, दुनियाँले देख्ने हो भनेर लुकेर हामी यो भूमिमा आइपुग्यौँ, यहाँ पनि हाम्रो सेवा गर्न त आइपुगिस्, तैँले पनि गति नपाएस् भनेर उनीहरूले सरापे। र नजिकमा भीमघट्टा भन्ने छ, त्यसैको यतातिर अहिले पनि अब त्यो मिथ न हो काल्पनिक, त्यहाँ चाहिँ महिला र पुरुषको आकृति कुदिएको छ चट्टानमा, माथि ठ्याक्कै ढुङ्गाको काग, दुरुस्त काग जस्तै चित्रकारले बनाएको, मूर्तिकारले बनाएको मूर्ति जस्तै गरेर काग झुन्डिएको देख्न पाउँछौँ अहिले पनि।
हस्, हामी बढीमा दुईटा प्रश्न, कम्तीमा एउटा, बढीमा दुईटा भनेपछि जम्मा दुईटा हुन्छ। दुईटा प्रश्न फ्लोरबाट लिन्छौँ, तपाईँहरूको छ भने, होइन भने कार्यक्रम हामी टुङ्ग्याउनतिर लाग्छौँ।
हाम्रो यो सेसनको शीर्षक चाहिँ खोजिन बाँकी इतिहास लेखिन बाँकी गीत छ। कुनै बेला डोटी प्रदेशमा चाहिँ चोर देउडा प्रचलनमा थियो। यो अब मलाई थाहा भए पनि त्यसको बारेमा पनि यहाँहरूले अलिकति बताइदिनुहुन्छ कि भन्ने।
अब यहाँ यो निकै नै राम्रो बहस भयो, धेरै कुरा जान्ने मौका पनि पाइयो। अर्को एउटा साहित्य सिर्जना यहाँ हिजो आमाहरूले पनि गाउँदै हुनुहुन्थ्यो, हाम्रो चाहिँ फाग गीतहरू, सगुन, कति ठाउँमा सगुन भन्ने छ, फाग भन्ने छ, विभिन्न बेलामा गाइन्छ। अनि मैले चाहिँ एउटा सानो रिसर्च पेपर पनि लेखेको थिएँ त्यो फागको, विशेष गरेर न्वारनको दिनमा गाइने फाग, त्यो मेरो भेगतिर, त्यसको पनि आफ्नै ऊ छन्। अब फागहरूको चाहिँ झन् एकदमै डरलाग्दो अवस्था देखिन्छ। किन भन्दाखेरि अब मेरै घरमा मेरो हजुरआमा अहिले लगभग 80 वर्ष पुग्न थाल्नुभयो, उहाँलाई चाहिँ फाग आउँछ, तर मेरो आमालाई चाहिँ फाग आउँदैन। त्यो पुस्तान्तरण पनि छैन, कहीँ कतै लेखिएको पनि छैन जस्तो लाग्छ। यो फागको चाहिँ के छ हाम्रो इतिहास, हाम्रो संस्कृति, यसले बोल्ने कुरा चाहिँ कतिको छ? हजुर।
हस्, म दुईटा प्रश्नको एउटा एउटा प्रश्न जवाफ दिन सक्नुहुन्छ जस्तो लाग्छ। मैले राजेन्द्र शाह विपीज्यूलाई भने।
म चाहिँ यो चोरी देउडाको बारेमा मेरो बुझाइ, तत्कालीन समाजमा खुलम खुल्ला देउडा गीत खेल्ने अनुमति थिएन समाजमा। अझ पनि पहाडका गाउँ घर बस्तीहरूमा महिला र पुरुष खुलम खुल्ला अहिले पनि खेलिँदैन। त्यो अन्धविश्वासले भनौँ, एउटा रूढिवादले भनौँ, एउटा चेतनाको कमीले भनौँ, अनि तत्कालीन समयमा त केटा केटा पनि खेल्ने प्रचलन थिएन, त्यो वर्जित थियो समाजमा। एक दिन महिलाको लागि वर्षको एक दिन देउडा खेल्न छुट थियो। त्यो कुन दिन भने माघ सङ्क्रान्तिको अर्को दिन उत्तरायणी भन्ने हुन्थ्यो हाम्रो अछाम बझाङ बाजुरातिर। उत्तरायणीको दिनमा महिलाहरूलाई देउडा खेल्ने स्वतन्त्रता थियो, त्यो चाहिँ चोरी देउडा भएन। तर देउडाका पारखीहरू जो महिला पुरुषहरू छन् उनीहरू अब गाउँ समाजमा खुला रूपले देउडा खेल्न त पाएन। अनि उनीहरूले कहीँ अनकन्टार जङ्गलमा गएर, नदी किनारमा गएर, राति निर्जन ठाउँमा गएर देउडा खेल्ने चोरी गीत, चोरी देउडा, चोरी खेल त्यो चलन चलेको होला जस्तो लाग्छ मलाई।
हस्, अब अलिकति फागको कुरा उठेको थियो र महिला र देउडाको कुरा पनि सन्दर्भ जोडेर फागको कुरा जोडेर कार्यक्रमको समापन चाहिँ तपाईँबाट गर्न चाहन्छु।
उहाँले भनिसक्नु भएको छ चोर देउडाको बारेमा, त्यही नै हो, चोरेर खेलिने खेल भएकोले देउडा भएको कारण चोर देउडा भनिएको हो। त्यतिखेर चाहिँ केही चिनो दिउँसै समातेर राखिराख्ने, तोकेको समयमा तोकेको ठाउँमा आएन भने त्यो पछि गर्ने भन्ने खालको एउटा सङ्कल्प लिइन्थ्यो र त्यसरी चाहिँ गइन्थ्यो, खुलमखुला ढङ्गले खेलिँदैन्थ्यो। त्यो खेल्ने वर्ग पनि छुट्टै छन्, त्यसको बारेमा अब लामो जान्छ, समय कम छ। हाम्रो भट्ट सरको प्रश्न मैले बुझेअनुसार फागको अहिलेको अवस्था के छ र त्यसकोले के के बोकेको छ भन्ने कुरा हो। फागले धेरै कुरा बोकेको छ। अहिलेको अवस्था हेर्ने हो भने लोपोन्मुख छ भन्दाखेरि अत्युक्ति नहोला जस्तो लाग्छ मलाई, किनभने हामीले त दीर्घकालीन ढङ्गले हेर्ने हो, आउँदो 10 वर्ष 20 वर्ष पछाडि के हुन्छ त अवस्था। पुराना हाम्रा फगारीहरू बिस्तारै पलायन हुँदै गइरहेछन्, नयाँ पुस्ताले यतातिर चासो नदिँदाखेरि यो कतै भोलिको दिनमा यसलाई बचाउन सकिने होइन कि भन्ने एउटा चिन्ताको विषय बनेको छ। त्यो उहाँहरूलाई चाहिँ आफै त्यो क्षेत्रको मान्छे भएर फिल गरिसक्नु भएको छ। अर्को कुरा चाहिँ फागभित्र यस्ता कुराहरू लुकेर बसेका छन् जसले हामीलाई धुरु धुरु रुवाउने काम मात्रै गर्दैनन्, त्यो आत्मीयता, त्यो मानवता, त्यो संवेदनशीलता सबै कुराहरू बोक्न सिकाउँछ। म एउटा सानो उदाहरण मात्रै दिएर टुङ्ग्याउँछु। गोपीचन्दको फाग छ। गोपीचन्दको फागमा एउटा मात्रै छोरा घरमा, छोरीहरूको सङ्ख्या बढी छ। सम्पन्न परिवारको मान्छेलाई मान्छे म जोगी हुन्छु भनेर जान्छ, तयारी अवस्थामा पुग्छ। त्यसपछि उसका आफन्त र आमा बुवाले चाहिँ सम्झाउँछन्, तेरो राजपाट कसलाई छोडेर जान्छस्, वृद्ध आमालाई बुवालाई कहाँ छोडेर जान्छस्, फलानु कहाँ छोडेर जान्छस्, सारा कुराहरू प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न हुँदै गएपछि अनि उनले सबै प्रश्नको सहज ढङ्गले उत्तर दिन्छन्। आमा बुवालाई यहाँ छोड्छु, मेरो पानी पँधेरोलाई यहाँ छोड्छु, यो कुरा दान दिन्छु, यो कुरा यो गर्छु, यो कुरा यो गर्छु, सबै वृत्तान्त गरेर अन्तिममा योसँग सकिँदैन अब भनेपछि लास्टमा चाहिँ उसलाई सुझाव दिएको छ, वल्ली नगरी गयै बाला, पल्ली नगरी गयै, माझकी नगरी बाला कहिल्यै जन गए, तै नगरी तेरी बहिनी हुन्नी, तो धेक्याले तेरी बहिनी धुरु धुरु रुन्नी। ल हेर्नुहोस् त, त्यो माइती जोगी हुँदाखेरि जति पीडा दिदी बहिनीहरूलाई हुन्छ त्यो पीडा अरूलाई हुँदैन रे के। त्यसैले चाहिँ तैँले दुस्साहस गरिस्, गलत निर्णय त लिइस्, तर सहरमा त भिक्षा माग्ने क्रममा वल्ली नगरी जानु, पल्ली नगरी जानु, यताको सहर जा, उताको सहर जा, अरूतिर जा, त्यो बिचको सहरमा कहिल्यै नगएस्, हाम्रो बिन्ती छ तँलाई, किनकि त्यहाँ तेरा दिदीबहिनीहरू छन्, तँलाई यो अवस्थामा देख्यो भए तिनीहरू धुरु धुरु रुनेछन्। अब योभन्दा मार्मिक पाटो के हुनसक्छ? अब यो धेरै बोलिनँ मैले।
अब अन्तिममा यति धेरै बहस गरिसके पछाडि बहस पछाडि बहसको टुङ्ग्याउने कुरा, बहसको बसानको कुरा भन्छ नि, त्यसलाई सक्ने कुरा, अन्तिम एउटा गीत गाएन भने त्यसपछि त्यसको पनि अर्थ रहँदैन। हामी साङ्गीतिक एउटा एक तुक्का गीत गाएर कार्यक्रमको टुङ्ग्याउँछौँ र हामी यहाँबाट बिदा हुन्छौँ।
अब देउडाको कुरा भयो, अघि चाहिँ देउडाका ढपहरू भन्न बिर्से, दुईवटा रागी र बैरागी ढप छन्। म यो बैरागी ढपमा एउटा दुई लाइन गाउँछु। यी खोलीका किनारा कोडी पलाइरहँदो, यी खोलीका किनारा कोडी पलाइरहँदो, यी सुन जो सुनार बागीका दिन जो खिजा, यी सुन जो सुनार दिन जोखिजा। धन्यवाद।